हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी सम ग्यासेस भन्ने टपिक रहेको छ, क्लास 9 मा रहेको एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। त्यो भित्र रहेको हाइड्रोजन ग्यासको बारेमा जान्नेछौँ। मेनली आज हामी laboratory preparation of hydrogen gas रहेको छ। त्यसपछि हामी फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी सँगसँगै यसको युजेसहरू के के रहेको छ त्यसको बारेमा एकदमै डिटेलमा नोट फर्ममा ल्याएको छु। अब laboratory preparation of hydrogen gas जान्न चाहनुहुन्छ भने युट्युबमा अलरेडी एउटा च्यानल एभाइलेबल रहेको छ, त्यहाँ गएर त्यो हेर्नुहोस् र थ्योरी पोर्सनको लागि, नोटको लागि चाहिँ क्लियर हुनको लागि चाहिँ यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। आज हामी बेसिक फ्याक्ट र डिस्कभरीबाट सुरु गर्नेछौँ। ल भिडियोलाई सिधै सुरुवात गरिदिउँ। हाइड्रोजन ग्यास भन्ने बित्तिकै हाम्रो अब यो संसारमा धेरै खाले ग्यासेसहरू पाउँछ र धेरै एलिमेन्ट्सहरू, 118वटा एलिमेन्ट्सहरू रहेको छ। त्यसमा सबैभन्दा लाइटेस्ट, हलुङ्गो है, हलुङ्गो खाले ग्यास चाहिँ के रहेको छ हाम्रो यो युनिभर्समै है, त्यो चाहिँ हाइड्रोजन ग्यास रहेको छ है भनेर बुझ्न सक्नुहुन्छ। Okay, it is found in abundant, एकदमै धेरै मात्रामा कहाँ केमा पाउँछ भन्दाखेरि सनमा, स्टारमा है। सन हट हुनुको कारण, स्टारहरू हट हुनुको कारण के को कारणले हो त यति enormous amount of like heat energy, light energy produce गरिरहेको छ भने that is because of the hydrogen gas भनेर भन्न सक्छौँ। एन्ड यो चाहिँ कम्पाउन्डको फर्ममा पनि हुन्छ के है। हजुरहरूले लेमन अमिलो चिजहरू खानुहुन्छ, hydrochloric acid, sulphuric acid, nitric acid, different खाले अर्ग्यानिक इनअर्ग्यानिक एसिडको नामहरू सुन्नुभएको होला। त्यसमा पनि के रहेको हुन्छ? हाइड्रोजन। जस्तै एउटा फर्मुला लेखौँ त, सल्फुरिक एसिड भनेर लेख्यो भने के हुन्छ फर्मुला? H2SO4 भनिसकेपछि हेर्नुहोस् त यहाँ हाइड्रोजन आयो कि नै हो। यस्तै खाले एसिडमा पनि के रहेको हुन्छ? हाइड्रोजन रहेको हुन्छ। जस्तै बेस रहेको छ, हजुरहरूले साबुनहरू त युज गर्नुभएको छ, सोप डिटर्जेन्टहरू युज गर्नुहुन्छ, त्यसमा बेस रहेको हुन्छ। करेला खानुहुन्छ, त्यसमा बेस रहेको हुन्छ। हो, त्यो बेसको फर्मुला हजुरले हेर्नुभयो भने त्यहाँ पनि हाइड्रोजन रहेको हुन्छ। हाइड्रोकार्बन भन्ने रहेको छ, हाइड्रोजन र कार्बन जब कम्बाइन हुन्छ, रियाक्सनहरू हुन्छ है, त्यसलाई चाहिँ हामी हाइड्रोकार्बन भन्छौँ, त्यहाँ पनि हाइड्रोजन रहेको हुन्छ। हजुरहरूले कार्बोहाइड्रेट रिच फुडहरू त खाइराख्नु भएको छ, नाम कति सुनिराख्नु भएको छ। कार्बोहाइड्रेट भन्ने बित्तिकै हामीले के छ त, आलुबाट पाउँछौँ, खानाहरूबाट पाउँछौँ। त्यो कार्बोहाइड्रेटको फर्म ग्लुकोज, सुक्रोजहरूमा हजुरहरूले फर्मुलाहरू हेर्नुभयो भने त्यहाँ पनि हाइड्रोजन देख्न सक्नुहुन्छ। प्रोटिन त सबैजनालाई थाहा नै छ है, प्रोटिन रिच फुडहरू हामी खाइरहेको हुन्छौँ भने त्यहाँ पनि हजुरहरूले फर्मुलाहरू अमिनो एसिड्सहरूमा या अरू फर्महरूमा पनि हजुरहरूले के देख्न सक्नुहुन्छ? हाइड्रोजन। भने चाहिँ हाइड्रोजन सनमा पनि छ, स्टारमा पनि छ, यो चाहिँ कम्पाउन्ड्सको फर्ममा पनि पाइन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् अब बेसिक इन्फर्मेसनबाट सुरु गरौँ। हाइड्रोजनको सिम्बल भनेको चाहिँ हाम्रो के रहेको हुन्छ? याच। हामीले सर्टकटमा जहिले पनि क्यापिटल लेटरमा लेख्छौँ, याचमा लेख्छौँ, यो याद गर्नुहोस्। एटोमिक नम्बर है, यो सुरुमा 1 नम्बरमा पर्छ, किनभने यसमा चाहिँ प्रोटोनको नम्बर 1 रहेको हुन्छ, इलेक्ट्रोनको नम्बर 1 रहेको हुन्छ, तर यसमा चाहिँ न्युट्रोन भन्ने कुरा चाहिँ हुँदैन, यो चाहिँ याद गर्नु होला है। यसको एटोमिक नम्बर 1 रहेको छ। Atomic mass, atomic weight, mass number भनिसकेपछि 1 AMU रहेको छ है। अब यो त एकदम सानो हुन्छ नि त, इलिमेन्ट्सहरू एटम्सहरू सानो हुन्छ, त्यसलाई हामी केमा मेजर गर्छौँ त? AMU भन्ने युनिटमा मेजर गर्छौँ। यसको चाहिँ 1 AMU रहेको हुन्छ, त्यही भएर यसलाई हामीले lightest gas in the nature or in the universe भनेर भन्छौँ। अब यसको मोलिकुलर फर्मुला के रहेको छ त भन्दाखेरि H2 रहेको छ। कसैले पनि मोलिक्युल्स भनेर भन्यो भने हजुर के हुन्छ भने कहिले पनि सिङ्गल याच चाहिँ पोसिबल हुँदैन है, किनभने सिङ्गल याच भनेको अनस्टेबल फर्म रहेको छ, अर्को याचसँग कम्बाइन हुन्छ र H2 भन्ने मोलिक्युल चाहिँ फर्म गर्छ। यो फर्मुला याद गर्नुहोला। यसको डेन्सिटी पनि एकदमै कम रहेको हुन्छ, लाइटेस्ट त्यसै भनिएको होइन, 0.09 kg per meter cube चाहिँ यसको के रहेको छ, डेन्सिटी रहेको छ है भनेर बुझ्न सक्नुहुन्छ। अब हिस्टोरिकल टाइमलाइनको कुरा गरौँ है, यो कसले पत्ता लगायो त, कसले डिस्कभर गर्यो? संसारमा त हाइड्रोजन ग्यास त जमाना पहिल्यैदेखि नै थियो होइन। यसमा चाहिँ केमिस्ट हेनरी केभेन्डिसलाई चाहिँ क्रेडिट जान्छ के है। यिनले के स्टेट गरेको थिए भन्दाखेरि हाइड्रोजन भनेको एउटा कम्बुस्टिबल ग्यास हो। कम्बुस्टिबल भनेको आफै बल्ने। हजुरहरूले कहीँ बलुनहरूमा चाहिँ हाइड्रोजन ग्यास लिएर कहीँ यताउता जानुभयो, त्यसलाई खोलिदिनु भयो, कहीँ आगोको छेउछाउमा छ भने आगो झ्याप्पै टिप्ने, आफै बल्ने, त्यसलाई चाहिँ हामी कम्बुस्टिबल ग्यास भनिन्छ। त्यही भएर यो हजुरले बलुनहरूमा हेर्नुभयो भने के हाल्छ त, कुन ग्यास हाल्छ त, हिलियम भन्ने ग्यास हालिरहेको हुन्छ, त्यो नन रियाक्टिभ हुन्छ। अब हाइड्रोजन त लाइटेस्ट छ हैन, यो हाल्नुपर्ने। तर यो कम्बोस्टिबल नेचर भएको कारणले गर्दा यसलाई हालिँदैन। भने चाहिँ कम्बोस्टिबल नेचर कसले पत्ता लगायो त सुरुमा भन्दाखेरि केमिस्ट हेनरी केभेन्डिसले चाहिँ पत्ता लगाए भनेर बुझ्न सक्नुहुन्छ। पत्ता लगाइसकेपछि फेरि लेभोइजरले चाहिँ नाम दिए यसलाई चाहिँ। हाइड्रोजन भन्ने नाम कसले दियो त? लेभोइजर भन्ने वैज्ञानिकले चाहिँ नाम दिए है भनेर बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी हाइड्रोजनलाई चाहिँ के पनि भन्छौँ भन्दा वाटर प्रोड्युसर पनि भन्छौँ। यसले किनभने वाटर प्रोड्युस, वाटर फर्मेसनमा चाहिँ हेल्प गर्छ है। यसले चाहिँ के गर्छ भने अक्सिजनसँग अलि हाई टेम्परेचरमा कम्बस्ट भएर रियाक्सन्स गरेर चाहिँ वाटर फर्मेसन गर्छ भनेर बुझ्न सक्नुहुन्छ है। त्यही भएर यसलाई हामी के भन्छौँ? वाटर प्रोड्युसर भन्छौँ। अब आउनुहोस्, अब यो आइसोटोप भन्ने कुरालाई पनि बुझौँ। हाइड्रोजनको पनि डिफ्रेन्ट आइसोटोप्सहरू रहेको हुन्छ। आइसोटोप भनेको के त? अब यो 10मा गएर नि पढ्नुहुन्छ, हायर क्लासमा नि पढ्नुहुन्छ। यो भनेको कुनै पनि यस्तो एटम छ है, the atom of the element है, एलिमेन्टको एटम जसको चाहिँ के हुन्छ भने एटोमिक नम्बर चाहिँ सेम रहेको हुन्छ तर डिफ्रेन्ट मास नम्बर या लाइक एटोमिक वेट रहेको छ भने त्यसलाई हामी आइसोटप्स भन्छौँ है। त्यो हाइड्रोजन त हाइड्रोजनै हो तर डिफ्रेन्ट आइसोटप्सहरू रहेको हुन्छ हाइड्रोजनको चाहिँ। यसमा के हुन्छ भने एटोमिक नम्बर सेम हुन्छ तर एटोमिक वेट चाहिँ फरक हुन्छ भने त्यस्तोलाई हामी आइसोटप्स भन्छौँ। अब यो सनमा, स्टारहरूमा जुन हाई रियाक्सन, हेभी रियाक्सन भएर यो के हुन्छ त आइसोटप्सले गर्दा नै त्यहाँ के हुन्छ त भन्दाखेरि huge amount, enormous amount of energy चाहिँ प्रड्युस भइरहेको हुन्छ। जस्तो अब हाइड्रोजनको कन्टेक्समा हेर्नुभयो भने एउटा प्रोटियम भन्ने लाइक आइसोटोप रहेको हुन्छ, एटोमिक नम्बर 1 रहेको हुन्छ, लाइक एटोमिक मास या मास नम्बर पनि 1 नै रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। ड्युटेरियम रहेको छ, एटोमिक नम्बर 1 रहेको हुन्छ तर हजुरको एटोमिक वेट, एटोमिक मास चाहिँ 2 रहेको हुन्छ। अर्को भनेको ट्रिटियम रहेको छ, यसको चाहिँ एटोमिक नम्बर 1 रहेको हुन्छ है, एटोमिक नम्बर 1, तर एटोमिक वेट चाहिँ कति रहेको हुन्छ? 3 रहेको हुन्छ भने यसलाई भनिन्छ आइसोटप्स अफ हाइड्रोजन भनेर है। अनि यस्तो खाले आइसोटोपहरू एकदम एबन्डेन्ट, एकदम धेरै मात्रामा स्टार्सहरू, सनलाई पनि हामी मिडियम साइज स्टार नै भन्छौँ, हो त्यो त्यहाँ पाइन्छ यो चाहिँ है। तिनीहरू बिचमा रियाक्सन्सहरू भएर इनर्मस एमाउन्ट अफ एनर्जी निक्लिन्छ भनेर मैले भर्खरै भने, यसलाई पनि बुझ्नु होला। यति बुझ्यो भने पुग्छ है आइसोटोप है। ल्याबोरेटरी प्रिपरेसन अफ लाइक हाइड्रोजन ग्यासलाई हेरौँ, थ्योरी र रियाक्सनबाट सुरु गरौँ पहिला है। अब हाइड्रोजन ग्यास कसरी प्रिपेयर गरिन्छ भन्दाखेरि यसमा चाहिँ मेनली एक्टिभ मेटल्सहरू युज गरिन्छ है। एक्टिभ मेटल्स भन्ने बित्तिकै त्यसमा जिङ्क पनि युज गर्छ, म्याग्नेसियम, तर हाम्रो बुकमा के दिएको छ भन्दा जिङ्कले दिएको छ है। फर्स्टमा हामीलाई एक्टिभ मेटल चाहियो हैन, अनि त्यसपछि हामीलाई चाहिँ के चाहियो भन्दाखेरि एसिड चाहियो है। एसिडमा पनि हामी डाइल्युट एसिड युज गर्छौँ, किन युज गर्छौँ हामी पछाडि पढ्छौँ है। So hydrogen gas is prepared by the displacement of hydrogen. एसिडबाट हामीले हाइड्रोजनलाई डिस्प्लेस गर्छौँ हैन, केले भन्दाखेरि एक्टिभ मेटल्सहरूले चाहिँ डिस्प्लेस गर्छ। पछाडि म रियाक्सनमा बुझाइहाल्छु। अब आउनुहोस् अरू, यसमा चाहिँ अरू रिएजेन्ट्सहरू के के युज गर्छ त भन्दाखेरि अब मैले भर्खरै भने यसमा चाहिँ एक्टिभ मेटल युज गर्छ, त्यसमा पनि जिङ्क युज गर्छ। जिङ्कमा पनि यो ग्रानुलेटेड जिङ्क्स भन्ने युज गर्छ। यो भनेको बुझ्नु पर्यो, ग्रानुलेटेड भनेको चाहिँ इम्प्योर खाले जिङ्क युज गर्छ के, प्योर जिङ्क चाहिँ युज गर्दैन है। अनि यसमा अर्को भनेको चाहिँ अब एसिड पनि धेरै खाले एसिडहरू हुन्छ। स्ट्रङ एसिडमा पनि कन्सन्ट्रेटेड एसिड हुन्छ है, हट एन्ड कन्सन्ट्रेटेड हुन्छ, डाइल्युट भन्ने हुन्छ। डाइल्युट भनेको अलि पानी मिक्स भएकोलाई हामी डाइल्युट भन्छौँ, कन्सन्ट्रेसन अलिक कम भएको है त्यसलाई चाहिँ डाइल्युट। यसमा चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिडलाई चाहिँ युज गरिन्छ। अब यसलाई किन युज गरिन्छ त्यसलाई पछाडि बुझ्दै जान्छौँ है। अब यहाँनिर के हुन्छ भने मैले भर्खरै भने कि यदि हामीले चाहिँ इम्प्योर जिङ्क, अब ए सर प्योर जिङ्क युज गरेको त राम्रो हुन्थ्यो नि त, किन इम्प्योर ग्रानुलेटेड जिङ्क युज गरेको भन्दाखेरि प्योर जिङ्क युज गर्दाखेरि के हुन्छ, रियाक्सन चाहिँ एकदमै स्लो हुन्छ के, यो बुझ्नु पर्यो है। रियाक्सन चाहिँ एकदमै स्लो हुने भएको कारणले गर्दा हामी प्योर जिङ्कलाई युज गर्दैनौँ, यसलाई टिपिहाल्नुहोस् है। अब त्यसपछि आउनुहोस्, यसको सोल्युसनको लागि हामीले के युज गर्छौँ, मैले भर्खरै भने यसमा चाहिँ हामी इम्प्योर जिङ्क चाहिँ युज गर्छौँ। यो याद गर्ने, जिङ्क भनेको पनि मेटल्स नै हो है। किन भन्दाखेरि नामै इम्प्योर छ भने यसमा के हुन्छ, केही इम्प्युरिटिजहरू हुन्छ के, अरू मेटल्सहरू हुन्छ हो। त्यो इम्प्युरिटिजको काम के हुन्छ, यहाँ पछाडि लेखेको छ the impurities catalyze the reaction to increase the rate of chemical reaction. त्यो केमिकल रियाक्सनलाई फास्ट गरिदिन्छ के। हजुरले केमिकल रियाक्सनमा पढ्नुभयो क्याटालिस्ट भन्ने, धेरै खाले क्याटालिस्ट हुन्छ, पोजिटिभ नेगेटिभ धेरै। यहाँ चाहिँ पोजिटिभ क्याटालिस्टहरू हुन्छ जसले के गर्छ भने रेट अफ रियाक्सन्सलाई चाहिँ बढाइदिन्छ, टाइम जुन हुने रियाक्सन छ नि त्यसलाई चाहिँ इन्क्रिज गरिदिन्छ भने यो इम्प्युरिटिजको फाइदा भयो के। यो चाहिँ क्याटालिस्टको काम गर्यो। कहिलेकाहीँ एमसिक्यू क्वेसन्सहरूमा सोधिन सक्छ, त्यसलाई ध्यान गर्नु होला। अब यो केमिकल रियाक्सन चाहिँ एकदमै ध्यान दिएर हजुरले नोट डाउन गर्नुहोस्, 4-5 चोटि लेख्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। यसमा फर्स्टमा के रहेको छ? जिङ्क रहेको छ। जिङ्क सोलिड स्टेटमा पाउने भएको कारणले हामी यास लेख्छौँ, तल जिङ्क पनि लेखेको छ। HCl रहेको छ, डाइल्युट हाइड्रोक्लोरिक एसिड रहेको छ। एक्वस भनेको मिक्सिङ विथ वाटर, पानीसँग मिक्स भएको हुन्छ। यसबाट के फर्म हुन्छ? जिङ्क क्लोराइड भन्ने फर्म हुन्छ। हेर्नुहोस् है, यो चाहिँ एक्वस भनेको पानी मिक्स भएको हुन्छ, जिङ्क क्लोराइड। यहाँ हाइड्रोजन ग्यास टक्क फर्म भइसक्यो। अनि यहाँ जहिले पनि केमिकल रियाक्सनमा यस्तो एरो चाहिँ ग्यास भयो भने यस्तो एरो लेखिन्छ है। यो हाइड्रोजन ग्यास चाहिँ फर्म भयो। अनि फर्स्टको यहाँनिरमा आउनुहोस् त, यहाँ डिस्प्लेसमेन्ट भनेर अफ हाइड्रोजन भनेको छ नि, यो भने के त बुझ्नु पर्यो। अब यहाँ के भइदियो हेर्नुहोस् त, राम्रोसँग हेर्नुभयो भने जिङ्क चाहिँ टक्क यो हाइड्रोजनको ठाउँमा गएर बसिदियो। यहाँ बसेर के भयो त यहाँनिर जिङ्क अब हाइड्रोजनमा बसिसकेपछि जिङ्क क्लोराइड ZnCl2 चाहिँ फर्म भयो के। यसैलाई नै भनिन्छ displacement of hydrogen of the acid. एसिडको hydrogen केले डिस्प्लेस गरिदियो भन्दा यहाँ एकदमै एक्टिभ मेटल्सहरूले चाहिँ लाइक डिस्प्लेस गरिदिएको छ। यसमा चाहिँ जिङ्क युज गरेको छौँ भनेर बुझ्न सक्नुहुन्छ यसलाई। जस्तो अब लाइक ल्याबोरेटरी प्रिपेरेसनको लागि हामीलाई एपरेटसहरू चाहिन्छ, त्यसको नामहरू र ड्रोइङ एकदम इम्पोर्टेन्ट छ, इक्जाममा पनि सोधिरहेको छ। यसलाई चाहिँ नामहरू चाहिँ याद गरौँ है। ल्याबोरेटरी प्रिपेरेसनमा के के सामानहरू युज हुन्छ? डाइल्युट हाइड्रोक्लोरिक एसिड रहेको छ, यहाँबाट यसरी हालिन्छ है, हेर्न सक्नुहुन्छ। त्यसपछि थिसल फनेल भन्ने छ। फनेल त केही कुरा लिक्विडहरू हाल्नेलाई हामी फनेल भन्छौँ। यस्तो खाले फनेल चाहिँ युज गरेको हुन्छ, म पछाडि पनि भन्छु। यसमा चाहिँ स्पेसियल खाले उल्फ्स बोटल भन्छ, यस्तो खाले होइन, यस्तो खाले बोटल यहाँ देख्न सक्नुहुन्छ। यस्तो खाले दुईटा होल भएको बोटल चाहिँ युज गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ सानो सानो जिङ्कको पिसेसहरू चाहिँ इम्प्योर जिङ्क, ग्रानुलेटेड जिङ्क भन्न सक्नुहुन्छ, ग्रानुल्स भन्न सक्नुहुन्छ, त्यस्तो खाले युज गर्छ। अनि यहाँ यो बिचमा हेर्नुहोस् त, एउटा यो पोइन्टबाट यतातिर यसरी कनेक्ट भएको पाइप छ नि, यसलाई चाहिँ हामी डेलिभरी ट्युब भन्छौँ है। यो चाहिँ नाम एकदम इम्पोर्टेन्ट रहेको छ। अनि यहाँ हेर्नुहोस् हो, यहाँनिर हुन्छ हाइड्रोजन ग्यासको फर्मेसन चाहिँ यहाँ माथि फर्म हुन्छ, यो याद गर्नुहोस् है। अनि यहाँभित्र वाटर पनि देख्न सक्नुहुन्छ, यहाँ पनि वाटर रहेको छ, यहाँ माथि हुन्छ, यो याद गर्नुहोला। अनि यो पानी राख्ने वाटर ट्रफ रहेको छ, भाँडा है, यसलाई चाहिँ वाटर ट्रफ भनेर भनिन्छ, याद गर्नुहोस्। र बिहाइभ सेल्फ भन्ने रहेको छ, यो तलको पार्ट हजुरले देख्न सक्नुहुन्छ, यो ल्याबमा पाउने वान अफ the equipment भन्न सक्नुहुन्छ बिहाइभ सेल्फ भनेर है। मैले रियाक्सन पनि राखेको छु। यो नामहरू पिक्चरलाई दुई तिनचोटि प्र्याक्टिस गर्नुहोस् होइन, हजुरहरू क्लियर हुनुहुनेछ। अझै यसलाई क्लियरली बुझ्ने भयो भने अब यसलाई पनि हेर्दा हुन्छ है हजुरहरूले। हेर्नुहोस् त, टक्क यहाँनिर के के रहेको छ, थिसल फनेल हेर्नुहोस् है, यसलाई टक्क आफ्नो माइन्डमा ब्रेनमा राखिहाल्नुहोस्। डाइल्युट हाइड्रोक्लोरिक एसिड यहाँबाट हालिन्छ, उल्फ्स बोटल भने चाहिँ यस्तो रहेको छ, जिङ्क पिसेस हेर्नुहोस् यहाँ तल है। अब यो पाइपहरू कति लग्ने, कुनलाई तल लग्ने भन्ने कुराहरू पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। डेलिभरी ट्युबहरू रहेको छ, यो सबै टाइट गर्नुपर्छ है। डेलिभरी ट्युब रहेको छ, यहाँ कनेक्ट भएको छ। अनि यहाँ हेर्नुहोस् त बिहाइभ सेल्फ रहेको छ, वाटर ट्रफ भन्ने यहाँ रहेको छ होइन, वाटर यहाँ पनि वाटर रहेको छ। अनि यहाँ बबल्स देखिराख्नु भएको छ नि, अब यहाँ हाइड्रोजन ग्यास चाहिँ फर्मेसन्स भयो के है। यहाँ जिङ्क रहेको छ, अनि जिङ्कभित्र के छ त, यहाँनिर कुन लिक्विड रहेको छ यहाँनिर भन्दाखेरि डाइल्युट हाइड्रोक्लोरिक एसिड रियाक्सन भएर हाइड्रोजन ग्यास र जिङ्क क्लोराइड फर्मेसन हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। यहाँ पनि रहेको छ, एपारेटसलाई हेर्न सक्नुहुन्छ। अब कसरी प्रिपेरेसन गरिन्छ त, यसको प्रोसिड्योरहरू के के रहेको छ यसलाई चाहिँ हेरौँ है। सुरुमा त हामीले के गर्छौँ, स्टेप वानलाई ध्यान दिनुहोस् है, collect all the required apparatus or chemical है। केमिकल्सहरू चाहिँ के के चाहिन्छ त, त्यसको लागि हामी पहिला त कलेक्ट गर्नु पर्यो है। यसमा के के चाहिन्छ त, यहाँनिर हेर्नुहोस् त, यस्तो खाले बोटल चाहियो, थिसल फनेल भन्ने चाहियो, अनि कर्क यो टाइट गर्ने पनि चाहियो है, एकदम इम्पोर्टेन्ट हुन्छ। कसरी टाइट गर्ने के गर्ने भन्ने मैले अर्को भिडियोको लिङ्क या यहाँ डिस्क्रिप्सनमा नाम राखिदिन्छु, त्यो भिडियो गएर हेर्नुहोस्। त्यहाँ एकजना सरले एकदमै राम्रोसँग एक्सप्लेन गर्नुभएको छ, यसलाई प्र्याक्टिकली बुझ्न सक्नुहुन्छ। अनि हामीलाई के चाहिन्छ, डेलिभरी ट्युब चाहियो, अनि थोरै मात्रामा जिङ्क चाहियो, हेर्नुहोस् यहाँनिर है। तलतिर भेसल्स चाहियो है, अनि हाइड्रोक्लोरिक एसिड चाहियो। यस्तो खाले हामी के के छ त, सिलिन्डर जस्तो टाइपको भेसल्स पनि चाहियो, अनि यो तलको बिहाइभ सेल्फ पनि चाहियो भनेर बुझ्न सक्नुहुन्छ। पहिला त सामान कलेक्ट गर्नु पर्यो, त्यसपछि हामी के गर्छौँ, सुरुमा चाहिँ स्टेप टूमा चाहिँ put clean zinc granules into the Woulfe's bottle. Woulfe's बोटलमा चाहिँ हामी के गर्छौँ, एउटा पुवालबाट के गर्छौँ भन्दाखेरि जिङ्क ग्रानुल्सहरूलाई चाहिँ हाल्छौँ है। 3 नम्बरमा हामी के गर्छौँ, पुरै एसेम्बल गर्छौँ, सबैलाई कनेक्ट गर्छौँ, जोड्छौँ है। यसरी चाहिँ जोडिन्छ, यहाँ बुझ्नुहोस्, हेर्नुहोस् है, पिक्चरबाट बुझिन्छ। स्टेप फोरमा slowly add dilute hydrochloric acid through the thistle funnel। सुरुमा त जिङ्क हालियो, त्यसपछि हामी के गर्छौँ? थिसल फनेलबाट लाइक थोरै मात्रामा चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिडलाई चाहिँ हाल्छौँ है। अब त्यसपछि के गर्छौँ है? कलेक्ट हाइड्रोजन ग्यास। अब हाइड्रोजन ग्यास चाहिँ यस्तो इन्भर्टेड है, यो उल्टो हुन्छ, हेर्नुहोस्, यहाँनिर पनि ध्यान दिनुहोस्, यो उल्टो हालिन्छ, उल्टो फर्ममा भाँडा पाउँछ एउटा ग्यास जार है, त्यसलाई चाहिँ उल्टो बनाएर हालिन्छ, त्यसको पनि टेक्निक हुन्छ है, यो बुझ्नु होला। अनि 6 नम्बरमा के हुन्छ? अब हामीले हाइड्रोजन ग्यास यहाँ फर्म भयो कि भएन भनेर अब यसलाई कहीँ निकालेर टेस्ट ट्युबहरूमा हालेर चाहिँ के गर्छौँ भने त्यसको नजिकै कुनै लाइक म्याच स्टिकले होइन, अब कुनै आगो बालेर चाहिँ त्यहाँनिर राख्छौँ। राख्दाखेरि त्यसले कस्तो साउन्ड प्रड्युस गर्छ भन्दा पप साउन्ड चाहिँ प्रड्युस गर्छ भने चाहिँ yes, there is hydrogen gas है भनेर चाहिँ बुझ्न सकिन्छ। यसरी चाहिँ हाइड्रोजन ग्यास चाहिँ बनाइन्छ। अब यो मैले अलि फोटोबाट मैले बुझाएँ, मैले अगाडिदेखि भनिरहेको छु। युट्युबमा अरू लाइक ल्याबोरेटरी प्रिपरेसनको भिडियोहरू छ, यो चाहिँ मेनली थ्योरिटिकल पार्ट रहेको छ है, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आउनुहोस् मेथड एन्ड कलेक्सन सिक्वेन्समा। मैले भनिहालेँ के के रहेको छ, यो हजुरहरूले बुझ्न सक्नुहुन्छ है। यो चाहिँ स्टेप्सहरू रहेको छ, भर्खर मैले पिक्चरमै राखेको कुराहरू छ है। अब यसमा चाहिँ कलेक्सन मेथड, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जहिले पनि हामी कलेक्ट गर्दाखेरि डाउनवर्ड बनाएर राख्छौँ कि त्यो जारलाई जुन छेउमा रहेको छ नि, त्यसलाई चाहिँ उल्टो बनाइन्छ। सुल्टो बनाइदियो भने के हुन्छ? हाइड्रोजन ग्यास हो, हाइड्रोजन ग्यास लाइटर हुन्छ वाटरभन्दा, उडेर गइहाल्छ। त्यही भएर के गरिन्छ? त्यसलाई उल्टो बनाएर राखिन्छ है। किन भन्दाखेरि यो रिजन थाहा पाउनु कि हाइड्रोजन चाहिँ के छ, वाटरभन्दा चाहिँ लाइटर भएको कारणले है। अब कन्फर्मेसनको लागि मैले अघि नै पनि भने, कसरी टेस्ट गर्ने त, त्यसलाई पनि ध्यान दिनुहोस् है। सो होइन बर्निङ, जस्तो टेस्ट ट्युबमा हामी हाइड्रोजन ग्यास लिन्छौँ थोरै, अनि when burning candle is taken to the jar with hydrogen gas yeah test tube हुनसक्ला, त्यो बर्निङ क्यान्डल के हुन्छ? आफै निप्छ, यो चाहिँ निप्छ, एक्सटिङ्ग्विस हुन्छ र पप साउन्ड चाहिँ प्रड्युस गर्छ, पट्ट एउटा चाहिँ आवाज आउँछ। अनि त्यसमा कस्तो खाले फ्लेम हुन्छ त? यहाँ तल पिक्चरमा पनि देख्न सक्नुहुन्छ, ब्लू खाले फ्लेम चाहिँ देखिन्छ भने yes, that is hydrogen gas भनेर बुझ्न सकिन्छ। अब आउनुहोस् प्रिकसन है। अब यो एपारेटसहरू गराउँदाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि we have to be very careful। If you are not following the precaution, then like okay, there may not be the formations of like what you say hydrogen gas प्रोड्युसै नहुन पनि सक्ला। प्रोड्युस हुँदाखेरि पनि त्यहाँ मिक्सर हुन्छ, के गर्ने कस्तो गर्ने त्यसलाई हेरौँ है। जहिले पनि के हुन्छ, यो लाइक ग्यास प्रिपेरेसन मात्र होइन, हामी यदि केमिस्ट्री ल्याबमा काम गरिरहेको छौँ भने सबै एपारेटसहरूलाई चाहिँ एकदमै मजाले सफा गर्नु पऱ्यो, पानीले हुन्छ कि केमिकल्सले। All apparatus should be washed well वा भनेर बुझ्न सक्नुहुन्छ। जहिले पनि हामी कस्तो खाले जिङ्क युज गर्ने, मैले अगाडि रिजन भनिसकेँ, इम्प्योर खाले जिङ्क चाहिँ हामी युज गर्छौँ, प्योर चाहिँ युज गर्दैनौँ। थर्डमा रहेको छ पुरै कनेक्सनहरूलाई एकदम प्रोपरली एयर टाइट गराउनु पर्ने हुन्छ, कसरी राख्ने है, त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अनि अघि मैले भर्खरै भने एयर टाइट चाहिँ एकदम make connection completely air tight, किन हावा छिर्ने बित्तिकै त्यहाँ त अरू ग्यासेसहरूको मिक्सर हुने भयो, हामीले hydrogen gas, pure hydrogen gas चाहिँ कलेक्ट गर्न सक्दैनौँ। So you have to be very careful है। अनि हामीले कस्तो युज गर्ने त? एसिडमा पनि डाइल्युट एसिड, डाइल्युट भनेको पानी मिक्स भएको, प्योर एसिड्सहरू हामी युज गर्दैनौँ। कन्सन्ट्रेटेड एसिडहरूले चाहिँ हाइड्रोजन ग्यासै दिँदैन, त्यही भएर हामी प्योर एसिड चाहिँ युज गर्दैनौँ। अब हजुरको दिमागमा होला कि प्योर एसिड युज गर्दा झन् धेरै हाइड्रोजन ग्यास बन्छ, त्यस्तो केस चाहिँ यसमा हुँदैन है भनेर बुझ्न सक्नुहुन्छ। अब यो जुन थिसल फनेल रहेको हुन्छ, tip of the thistle funnel must be dipped in the liquid। त्यसलाई चाहिँ लिक्विडभित्र, भित्रको जुन लिक्विड रहेको छ है, त्यसलाई चाहिँ डुबाउनु पर्ने हुन्छ है, डुबाउनु पर्ने हुन्छ, याद गर्नुहोस् है। Tip of the delivery tube should not be dipped। फेरि डेलिभरी ट्युब चाहिँ के हुनु भएन, त्यहाँ चाहिँ टच हुनु भएन लिक्विडमा चाहिँ, एकदमै ख्याल गर्ने कुरा रहेको छ। अनि gas jar should be completely fill with water। सुरुमा हामी त्यसलाई चाहिँ हाल्दाखेरि ग्यास जारमा पानी हाल्छौँ, पानी हालेर त्यसलाई उल्टो बनाएर चाहिँ हाल्छौँ भनिसकेपछि त्यसलाई कम्प्लिटली फिल गराउनु पर्ने हुन्छ इनिसियली भनेर बुझ्न सक्नुहुन्छ। यो हामीले प्रिकसन्सहरू फलो गऱ्यौँ भने मात्रै हामीले प्योर हाइड्रोजन ग्यास चाहिँ पाउन सक्छौँ। अब आउनुहोस् फिजिकल प्रोपर्टीमा आउनुहोस् है। अब सेन्स अर्गानले कसरी टेस्ट गर्छ त त्यसलाई भन्ने कुरा हेरौँ। सेन्सरी प्रोपर्टिजमा आउनुहोस्। यो हेर्दाखेरि कलरलेस हुन्छ, यसको कुनै पनि कलर हुँदैन, ओडर कुनै पनि बास्ना गन्ध केही पनि आउँदैन है, टेस्टलेस, कुनै पनि यसको स्वादहरू पनि हुँदैन है भनेर बुझ्न सक्नुहुन्छ। बिहेभियरल प्रोपर्टीको कुरा गर्दाखेरि हेरौँ, अघि नै मैले भने है, बिहेभियरल प्रोपर्टीको कुरा गरौँ। यसमा चाहिँ एयरभन्दा लाइटर रहेको हुन्छ, यो याद गर्नुहोस्। यो पानीमा चाहिँ हुँदैन। जसरी सुगर सल्टहरू डिजल्भ हुन्छ त्यसरी चाहिँ हाइड्रोजन चाहिँ डिजल्भ हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। अनि यो चाहिँ लिटमस पेपर भन्ने रहेको हुन्छ। हामीले जेनरली लिटमस पेपर ब्लू र रेड लिटमस पेपर रहेको हुन्छ। यसको काम भनेको वेदर that chemical acidic नेचरको छ या बेसिक नेचरको छ त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ हैन। तर यो चाहिँ कस्तो रहेको हुन्छ, हाइड्रोजन ग्यास चाहिँ न्युट्रल हुन्छ, यसले कुनै पनि असर देखाउँदैन। हामीले लिटमस पेपरलाई लिएर त्यहाँनिर मानौँ ग्यासभित्र लगेर राखिदियौँ भने पनि त्यहाँ त्यो लिटमस पेपरको कलर चेन्ज हुँदैन। It means यसले चाहिँ के गर्छ भने यसमा चाहिँ एसिडिक प्रोपर्टी पनि छैन, यसमा चाहिँ बेसिक प्रोपर्टी पनि छैन भनेपछि यो न्युट्रल ग्यास हो है भनेर बुझ्न सक्नुहुन्छ है। अब आउनुहोस् थर्मल प्रोपर्टीको कुरा गर्दा यो लिक्विड फर्ममा कन्भर्ट हुन्छ लगभग -253 डिग्री सेल्सियसमा। यो चाहिँ सोलिड फर्ममा कन्भर्ट हुन्छ यदि हामीले यसलाई चिसो बनायौँ -259 डिग्री सेल्सियसमा भने, र लाइक यो चाहिँ थर्मल प्रोपर्टीभित्र रहेको छ, यसलाई पनि याद गर्नु होला। यसपछि हामी केमिकल प्रोपर्टिज है, केमिकल प्रोपर्टी भर्खरै हामीले फिजिकल प्रोपर्टी पढ्यौँ भने अब हामी केमिकल प्रोपर्टीमा फोकस हुन्छौँ र युजेस अफ हाइड्रोजन ग्यास के रहेको छ त्यसलाई हेर्छौँ। सुरुमा आउनुहोस्, केमिकल प्रोपर्टी रहेको छ mainly reaction with non metal. Non मेटलसँग यसले कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ हेरौँ है। सुरुमा अब जेनरली हजुरले थाहा नै छ वाटर कसरी फर्म हुन्थ्यो है, हजुरले पढ्नुभएको लोवर क्लासहरूमा पनि पढ्नु भएको होला। Water is formed when hydrogen gas react with oxygen. यदि हाइड्रोजन ग्यासले अक्सिजनसँग रियाक्ट गर्यो भने त्यसले के फर्म गर्छ त वाटर। हजुरहरूले यो देखिराखेकै रियाक्सन हो है, हाइड्रोजन ग्यास र अक्सिजन ग्यास रियाक्ट गरेर वाटर फर्मेसन हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब hydrogen gas mostly react with non metal at high temperature है, लगभग ओके रुम टेम्परेचरदेखि लिएर 1000 डिग्री सेल्सियसको बिचमा चाहिँ डिफ्रेन्ट खाले नन मेटलसँग चाहिँ यसले रियाक्ट गर्छ है हाइड्रोजनले चाहिँ है। जस्तो मानौँ कार्बन भयो, कार्बन भनेको एउटा नन मेटल्स रहेको छ, यो बुझ्न सक्नुहुन्छ। यसले हाइड्रोजन ग्याससँग रियाक्ट गर्यो भने मिथेन भन्ने ग्यास फर्म हुन्छ। मिथेन भनेको यो काउ डङ, एनिमल डङहरूमा पाउँछ भनेर बुझ्न सक्नुहुन्छ। अर्को सल्फर भन्ने नन मेटल रहेको छ, हाइड्रोजन ग्याससँग रियाक्ट गर्यो भने हाइड्रोजन सल्फाइड भन्ने ग्यास प्रड्युस गर्छ। यसपछि हामी केमिकल प्रोपर्टिजमा मेनली हाइड्राइड फर्मेसनको कुरा गर्छौँ है। यो भनेको के यसलाई बुझौँ, इक्जाममा आउँछ है। यसमा चाहिँ मेनली एकदम एक्टिभ मेटल्सहरू भन्नाले रियाक्टिभ मेटल्सहरू रहेको छ, सोडियम, पोटासियम र क्याल्सियम। यिनीहरूले चाहिँ अनस्टेबल हाइड्राइडहरू फर्म गर्छ यदि हाइड्रोजन ग्याससँग रियाक्सन गर्यो भने। अब यहाँ अनस्टेबल नै चाहिँ फर्म हुँदैन अझै है। यहाँ चाहिँ मेनली के हुन्छ भने यिनीहरूले चाहिँ जुन अब यहाँ पहिला हेरौँ है रियाक्सन्स हेर्नुहोस् त। अब यहाँनिर जस्तो सोडियम रहेको छ, हाइड्रोजनसँग रियाक्ट गर्यो भने यहाँ चाहिँ सोडियम हाइड्राइड भन्ने फर्म भयो, NaH भनिन्छ है। अर्को भनेको जस्तो पोटासियम रहेको छ, हाइड्रोजनलाई KH भन्ने फर्म गर्यो, पोटासियम हाइड्राइड रहेको छ। र क्याल्सियम भन्ने रहेको छ है, क्याल्सियम पनि एकदम एक्टिभ मेटल्स रहेको छ, हाइड्रोजनसँग रियाक्ट गर्यो भने CaH2 form गर्यो भने यिनीहरू सबैलाई हामी के भन्छौँ, हाइड्राइड भन्छौँ है। यिनीहरू चाहिँ अलिक अनस्टेबल हुन्छ। अब ठ्याक्कै बुकको जस्तो अनस्टेबल चाहिँ अलिक भन्न मिल्दैन है, जे होस् यही फर्ममा चाहिँ रहँदैन। यदि यिनीहरूले पानी पायो भने जस्तो वाटरसँग यिनीहरूलाई चाहिँ भिगोरसली चाहिँ रियाक्ट गर्छ है, किनभने यिनीहरू भेरी लाइक यिनीहरू सबै के हुन्छ, यो कम्पाउन्डहरू चाहिँ हाइली रियाक्टिभ हुन्छ के, यही स्टे लाइक सेम फर्ममा चाहिँ रहँदैन, they tends to change or decompose into something stable फर्ममा चाहिँ चेन्ज हुन खोज्छ के। त्यसलाई चाहिँ हामी के भन्छौँ, अब यो अनस्टेबल हाइड्राइड चाहिँ भनिन्छ। तर डाइरेक्टली अनस्टेबल अलिक भन्न मिल्दैन है, बुकको अनुसार अलि रङ भन्छु म चाहिँ है। अब आउनुहोस् त्यसपछि आउनुहोस् रिडक्सन रियाक्सन, बहुत इम्पोर्टेन्ट रहेको छ। यो रिडक्सन रियाक्सनलाई चाहिँ अलिक बुझ्नु होला है। अब यसलाई चाहिँ हामी रिडक्स रियाक्सन पनि भन्छौँ। यो रिडक्सन रियाक्सनमा के हुन्छ भन्ने कुरा बुझौँ है। यसमा चाहिँ मेनली के हुन्छ भनेपछि the process of formation of compound by the addition. यदि हाइड्रोजन एड भएर कुनै कम्पाउन्ड फर्म भइरहेको छ या है कुनै एउटा फ्री मेटल फर्म भइरहेको छ, फर्मेसन अफ फ्री मेटल के रिमुभ भएर भन्दा अक्सिजन चाहिँ रिमुभ भएर केसबाट भन्दाखेरि मेटालिक अक्साइडबाट रिमुभ भएर चाहिँ यदि मानौँ लाइक फ्री मेटल्स एउटा सिङ्गल मेटल्स फर्म भएछ भने त्यसलाई हामी रिडक्स रियाक्सन भन्छौँ। अब यहाँ बुझ्नु पऱ्यो के भन्दा यहाँ के हुन्छ भने मेनली एकदम तातो खाले red hot oxide of less reactive metal चाहिँ के हुन्छ भने हाइड्रोजन ग्याससँग रियाक्सन हुन्छ र यसले के भन्छ भने फ्री मेटल्स र वाटर फर्मेसन गर्छ के है। यो बुझ्नु, जस्तो हामीले यहाँ टेस्ट ट्युबमै पनि हेर्न सक्नुहुन्छ। मैले भर्खरै के भने यहाँनिर हामी के गरिन्छ भने मेटल्स राखिन्छ मेटलको पहिला त अक्साइड हुन्छ यहाँनिर। अक्साइड पनि कस्तो? Red hot oxide of less reactive metal है। जस्तो एउटा इक्जाम्पल हेरौँ, जस्तो आइरन एकदम लेस रियाक्टिभ मेटल हुन्छ है। यसको अब लाइक हजुरले अक्साइड भन्नुभयो भने यो भयो के आइरन अक्साइड Fe2O3 रहेको छ। अनि यो अक्साइड अब के भयो त? हाइड्रोजनसँग रियाक्ट हुने बित्तिकै के गरिदिन्छ? हाइड्रोजनले चाहिँ लाइक आइरनको पोजिसनलाई, अब यो आइरनलाई चाहिँ हटाइदियो हेर्नुहोस् है। आइरनलाई हटाइदिएर आइरन चाहिँ यहाँ फ्री भयो, सिङ्गल आइरन फर्म भइरहेको छ। अनि हाइड्रोजन फेरि अक्सिजनसँग रियाक्ट गरेर वाटर फर्मेसन हुन्छ भने यस्तोलाई हामी के भन्छौँ? रिडक्सन रियाक्सन भनिन्छ। यसलाई रिडक्स रियाक्सन पनि भनिन्छ, याद गर्नुहोस् है। यहाँ के भयो भने जस्तो आइरन अक्साइड चाहिँ रिड्युस भएर आइरन फर्म भयो, केले? अक्सिजन रिमुभ भएर। फेरि हाइड्रोजन फेरि अक्सिडाइज भयो के। हाइड्रोजन अक्सिडाइज भनेको हाइड्रोजन फेरि अक्सिजनसँग रियाक्ट गरेर लाइक के भनिदियो त? वाटर फर्म गर्यो भने यसलाई भनिन्छ रिडक्स रियाक्सन भनिन्छ। अब हायर क्लासमा गएर पढ्नुहुन्छ हजुरले। रिडक्स दुईवटा कुरा हुन्छ यसमा, एउटा रिडक्सन भन्ने हुन्छ हेर्नुहोस्, अर्को चाहिँ अक्सिडेसन भन्ने हुन्छ। रिडक्सन भनेको जसरी यहाँ आइरन अक्साइड चाहिँ रिड्युस्ड भएर आइरन बन्यो, रिडक्सन भयो। फेरि यो हाइड्रोजन चाहिँ अक्सिडाइज्ड भएर अक्सिजनसँग रियाक्ट गरेर वाटर फर्मेसन गर्यो भने यसलाई हामी के भन्छौँ? अक्सिडेसन भन्छौँ। अनि यो दुइटै साइमल्टेनियसली हुन्छ, फेरि एकैचोटि हुने भएको कारणले यसलाई हामी रिडक्सन रियाक्सन भनिन्छ है। यो चाहिँ बुझ्नुहोस्। जस्तो अर्को इक्जाम्पल लिउँ, जस्तो कपर अक्साइड। कपर अक्साइडमा पनि कपर के हो त भन्दाखेरि लेस रियाक्टिभ मेटल हो, जेनरली रियाक्ट गर्दैन है। यो रेड हट अक्साइड बनाइन्छ यसको है। अनि यसले हाइड्रोजनले के गरिदिन्छ? यो कपरलाई चाहिँ त्यहाँबाट निकालिदियो, निकालेर कपर चाहिँ फ्री हुन्छ भने हाइड्रोजन चाहिँ के हुन्छ? अब अक्सिजनसँग रियाक्ट गरेर वाटर फर्म हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अर्को पिबिओ भन्ने पनि रहेको छ है, प्लस हाइड्रोजन पिबी चाहिँ फ्री हुन्छ अनि H2 भन्ने वाटर फर्म हुन्छ भने यसलाई भनिन्छ हामी रिडक्सन रियाक्सन। एकदम इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर हेर्नुहोला, नेटमा पनि खोज्नुहोस् यसको बारेमा चाहिँ, पछि पनि हजुरहरूलाई काम लाग्छ। यसमा चाहिँ यो मेनली मेकानिजमलाई चाहिँ अलि बढी ध्यान दिनुहोला है। अब यसपछि आउनुहोस् युजेस। अब यसको धेरै खाले युजेसहरू रहेको छ है। इन्डस्ट्रियल सिन्थेसिसमा के हो, इन्डस्ट्रीमा के केमा काम लाग्छ? मेनली अघि नै भर्खरै मैले भने मेटल्सहरू निकाल्न काम लाग्छ। केबाट? मेटालिक अक्साइडबाट है। जहिले पनि मेटल भनेको कम्बाइन्ड फर्ममा रहेको हुन्छ, मेटल जेनरली रियाक्टिभ नै हुन्छ, अक्सिजनसँग रियाक्ट गरेर या अरू मोलिकुल्सहरूसँग रियाक्ट गरेर कम्बाइन्ड फर्ममा हुन्छ। त्यहाँबाट निकाल्नु पर्यो, अब त्यसलाई त सिङ्गल बनाउनु पर्यो नि त, प्योर फर्ममा चाहियो नि त भने त्यस बेलामा हाइड्रोजन ग्यासले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। 10मा गएर पढ्नुहुन्छ यसको बारेमा है। अर्को भनेको एकदम इम्पोर्टेन्ट अमोनिया ग्यास है। यो ग्यासलाई अब्टेन गर्दाखेरि के गरिन्छ भने हाइड्रोजनलाई चाहिँ केसँग रियाक्ट गराइन्छ भन्दा नाइट्रोजनसँग रियाक्ट गराइन्छ र के फर्म हुन्छ त? अमोनिया भन्ने ग्यास। यो अमोनिया भनेको एकदम इन्डस्ट्रीमा बहुत युज हुने ग्यास है। ह्याबर्स प्रोसेस पनि भनिन्छ, किनभने ह्याबर्स भन्ने वैज्ञानिकले यसलाई पत्ता लगाएको कारणले यो चाहिँ याद गर्नुहोला है। त्यसपछि रहेको छ यो मेनली चाहिँ हजुरहरूले लाइक भेजिटेबल ओइल, अब दुईवटा खाले ओइल हुन्छ, एनिमल ओइल र भेजिटेबल ओइल भन्ने रहेको हुन्छ। हामीले जुन भेजिटेबल्सबाट निकालिने ओइल त्यसलाई भनिन्छ। मेनली यो भेजिटेबल ओइललाई चाहिँ भेजिटेबल घिमा कन्भर्ट गर्न चाहिँ युज गर्छ। दुईवटा खाले घी हुन्छ, एनिमल र लाइक भेजिटेबल हुन्छ भने भेजिटेबल घी, अब मानौँ ओइललाई चाहिँ घिमा कन्भर्ट गर्ने जुन प्रोसेस रहेको छ त्यसलाई हाइड्रोजेनेसन भनिन्छ है। यो प्रोसेसमा पनि के युज हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास चाहिँ युज भइरहेको हुन्छ है भनेर बुझ्न सक्नुहुन्छ है। एकदम इम्पोर्टेन्ट प्रोसेस रहेको छ। अब एनर्जी र अब हाई टेम्परेचरको कुरा गरौँ। अब यो जुन रकेट्सहरू लन्चिङ गर्दाखेरि पनि के हुन्छ, यो हाइड्रोजन ग्यासलाई फ्युलको रूपमा युज गरिन्छ है, किनभने हाइड्रोजन ग्यासले इनर्मस एमाउन्ट अफ एनर्जी चाहिँ प्रड्युस गर्छ यदि यसलाई चाहिँ अक्सिजनसँग रियाक्ट गरियो भने है, गराइयो भने चाहिँ रकेटहरू लन्च गर्दाखेरि Space x नाम सुन्नुभएको छ, एलन मस्क सुन्नुभएको छ, ठुल्ठुलो रकेटहरू युएसले चाहिँ like what you say launch गरिरहेको हुन्छ भने त्यो बेलामा फ्युल चाहिँ कुन use हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास युज गर्नुहुन्छ।
Liftoff of Space Shuttle Atlantis, final visit to the Hubble center of our universe. Bypass across the board, Scooter, no action. Houston now.
Fifth नम्बरमा रहेको छ हाइड्रोजनलाई यदि हामीले बर्निङ गऱ्यौँ भने अक्सिजनको प्रेजेन्समा भने यो टेम्परेचर कति भइदिन्छ, एकदम हाई हुन्छ। हाइड्रोजन ग्यास छ त्यहाँ सँगसँगै हामीले के गर्यौँ, अक्सिजन ग्यास छ वरिपरि भने त्यहाँ चाहिँ हामीले त्यसलाई बर्न गरायौँ भने त्यो टेम्परेचर 3000 डिग्री सेल्सियस पुग्छ।
त्यही फेनोमेनन केमा युज हुन्छ भन्दाखेरि त्यो फ्लेम हुन्छ नि, आगोको ज्वाला हुन्छ नि, त्यसलाई केमा हो, त्यो फ्लेमलाई हामी अक्सी हाइड्रोजन फ्लेम भनिन्छ, किनभने अक्सिजन र हाइड्रोजनको कम्बिनेसनबाट बनेको कारणले। कसरी बन्यो त? बाई the combustion. हाइड्रोजनलाई चाहिँ बल होइन जलाएर या बालेर चाहिँ हामीले के गर्यौँ त, लाइक यो फ्लेम जुन ज्वाला बन्यो त्यसलाई अक्सी हाइड्रोजन फ्लेम भनिन्छ। सो यो फ्लेम नै हजुरहरूले देख्नु भएको होला नि, वेल्डिङ गर्ने बेला देख्नु भएको छ कि छैन? दुईवटा मेटलको टुक्रालाई जोइन गर्नु पऱ्यो भने हामीलाई के चाहिन्छ? वेल्डिङ प्रोसेस चाहियो भने यतिखेर यसलाई यदि मेटल्सहरूलाई कट गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो भने त्यो प्रोसेसमा चाहिँ यसलाई युज गरिन्छ है भनेर बुझ्न सक्नुहुन्छ है। अब मैले अझै मजाले यहाँ नोट्स बनाइदिएको छु, chemical reaction property, direct real world युजमा के के रहेको छ हेरौँ है। मैले सुरुमै भनेको थिएँ, जस्तो removes oxygen from the metal oxide, यसको कति राम्रो युज छ हेर्नुहोस् त। यसबाट मेटलहरू एक्सट्र्याक्ट गरिन्छ, मेटललाई प्युरिफाई गरिन्छ, मैले अगाडि पनि भने है। अब अर्को रहेको छ, मैले भनेकै थिएँ हजुरहरूलाई, यदि हाइड्रोजनलाई नाइट्रोजनसँग रियाक्ट गर्यो भने स्पेसिफिक कन्डिसनमा त्यसलाई हाइबर्स प्रोसेस भनिन्छ, त्यसबाट एमोनिया भन्ने ग्यास चाहिँ प्रड्युस हुन्छ भनेर मैले भने है। अघि नै मैले भने हाइड्रोजनलाई यदि भेजिटेबल ओइलसँग रियाक्ट गरिदियो है, यसलाई एडिसन रियाक्सन पनि भनिन्छ या हाइड्रोजिनेसन प्रोसेस पनि भनिन्छ। यसबाट के बन्छ त? भेजिटेबल घिउहरू बन्ने भयो भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि के हुन्छ, यदि हाइड्रोजनलाई अक्सिजनसँग लाइक एकदमै हाई टेम्परेचर होइन, like what you say combust जलायौँ भने त्यसले एक्सट्रिम एनर्जी प्रड्युस गर्छ है। यसबाट के हुन्छ त, एउटा त रकेटको फ्युलको पनि काम गर्ने भयो, अनि सँगसँगै एउटा खतरनाक फ्लेम बनाउने भयो, जसलाई हामी वेल्डिङ प्रोसेसमा युज गर्छौँ। हजुरहरूले झ्यार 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 आँखा बिग्रिने देख्नु भएको होला नि, 3000 degree Celsius temperature like maintain गरिदिन्छ भने त्यसलाई कट गर्दाखेरि र जोड्दाखेरि, जोइन गर्दा, एट्याच गर्दा या लाइक कुनै मेटल्सलाई ब्रेक गर्नु पऱ्यो भने त्यो प्रोसेसमा पनि युज हुन्छ। Thank you, this much for today. यसपछि हामी अक्सिजन ग्यासको बारेमा पढ्नेछौँ है। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र राम्रो राम्रो पोजिटिभ खाले कमेन्ट्सहरू पनि गरिदिनु भयो भने नेक्स्ट भिडियो अझै राम्रो राम्रो टपिकमा ल्याउनेछु। Thank you.